ल साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो म्यानेजमेन्ट र फाइनेन्सियल इन्स्टिट्युसन्सको क्लासमा। हामी कमर्सियल ब्याङ्क भन्ने टपिक पढिरहेको छौँ। न्यू कोर्समा यसलाई हामी कमर्सियल ब्याङ्क भन्छौँ र ओल्ड कोर्समा डिपोजिटरी इन्स्टिट्युसन्स भन्ने गरेका छौँ। हामीले मात्रै भन्ने गरेका छैनौँ, बुकहरूमा पनि कुरा यही नै छ है। ल, यसबाट हामीले एउटा न्युमेरिकल हेऱ्यौँ र कन्सेप्टहरूको कुरा गऱ्यौँ, कन्सेप्टको कुरा गऱ्यौँ र एउटा न्युमेरिकल हेऱ्यौँ, कन्सेप्टको कुरा गऱ्यौँ र एउटा न्युमेरिकल हेऱ्यौँ। यसबाट अब तपाईँलाई मैले असिस्ट गर्नुपर्ने, मैले गरिदिनु पर्ने कुनै क्वेसन छ भने भन्नुहोस् त। मैले गरिदिनु पर्ने कुनै क्वेसन भेट्नुभयो? सबै असाइनमेन्ट थियो, इक्जाममा आएका सबै क्वेसन असाइनमेन्ट थियो। यो बाहेकको हाम्रो त्यो कोर क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल आफैले पत्ता लगाउनु पर्ने खालको क्वेसन त तपाईँहरूले मिलाउनु भयो। 76को मैले तपाईँहरूलाई अस्ति पठाएको पिडिएफमा पनि राखिदिएको थिएँ। कुनै छ प्रब्लम? कुनै गरिदिनु पर्ने छ भन्नु त? ल, सबै मिलाउनु भयो यो टपिकबाट? कमान्डो क्लासमा जोइन गर्नुभएको नयाँ ब्याचको साथीहरूले, नयाँ ब्याच।
सर, 75 एकपटक भनिदिनु न है।
ल, 75, एकैछिन।
बीको।
75, विशेष गरी कमान्डो ब्याचको साथीहरूलाई केही समस्या छ भने राख्नुहोस् है। ल, 75को एउटा क्वेसन हेरिराख्दाखेरि त्यसमा हाम्रो कोर क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल निकाल्नु पर्नेवाला होला। विशेष गरी दुई क्याटेगोरीका क्वेसन्सहरू यहाँ छ, त्यो दुइटै क्याटेगोरीका क्वेसनहरू हामी गर्छौँ। अस्तिको एउटा क्वेसन भइहाल्यो, त्यसमा हामीलाई टोटल रिस्क वेटेड एसेट्स दिएको थियो र त्यसबाट हामीले विविध रेसियोहरू पत्ता लगाउनु पर्ने थियो है। ल, 75 म यहाँ स्क्रिन सेयर गर्दैछु है, एकैछिन है, म यहाँ बुक रेडी गर्दैछु। तपाईँहरूकोमा डिस्टर्बेन्स आइरहेछ, साउन्ड कतिको क्लियर छ भन्नु त?
ठिक आइरहेछ सर।
हजुर, क्लियर छ? पङ्खाको आवाज केही सुन्नु भएको छैन नि?
क्लियर छ सर।
नाइ।
ल, क्लियर छ, ओके। ल, बुक आइरहेछ स्क्रिनमा? छैन है, अब आउँछ। ल ल, अब आउँछ। ल ल, हेर्नुहोस् त, 75 भन्नुभयो है। 79को अस्ति हामीले हेऱ्यौँ, 79कै बेसिसमा 78 गर्न सक्ने खालको थियो। यो 77 जुन चाहिँ एकदमै सिम्पल छ, सिम्पल क्वेसन छ। 78 पनि 77 पनि गर्न सकियो होला, सकियो? 79 78कै तरिकाले 77 पनि गर्न सकिन्छ ठ्याक्कै। झन् त्यसको त गिभन पनि हामीलाई टेबल नै रेडी गरेर दिएको छ, जस्ट हामीले मल्टिप्लाई गरेर एड गर्नुपर्ने मात्रै छ, जस्ट हामीले मल्टिप्लाई गरेर एड गर्नुपर्ने मात्रै छ। यो 76को सोल्युसन मैले तपाईँहरूलाई पिडिएफ पठाउँदाखेरि राखिदिएको थिएँ। त्यो 76को सोल्युसन यदि तपाईँहरूले मिलाउन सक्नु भएन, 76मा अलिकति ल ठिक छ, 76को अलिकति प्रब्लमेटिक भएको थियो भने 74को म अहिले हेरिदिन्छु। 74 त्यस्तै छ ठ्याक्कै, 76 तपाईँले 74को बेसिसमा पनि गर्न सक्नुहुन्छ। ल, 75 हेरिदिनु भन्नुभएको थियो। 75 क्वेसन नम्बर 16मा हामीलाई the following is the book value of assets of a bank भनिरहेको छ। एउटा ब्याङ्कको बुक भ्यालु अफ एसेट्स दिइरहेको छ, एसेट्सको बुक भ्यालु दिइरहेछ, एसेट्सको नाम अनि बुक भ्यालु दिइरहेछ र त्यही एसेट्स हेर्नु त, त्यही एसेट्सको के त रिस्क वेट चाहिँ यहाँनिर दिइरहेछ है, त्यही एसेटको रिस्क वेट यहाँनिर दिइरहेछ। अरू क्वेसनमा हामीलाई दिने प्याटर्न अर्कै थियो, कुरा अरू क्वेसनको जस्तै छ, अरू केही पनि फरक छैन, कुरा अरू क्वेसनको जस्तै छ, अरू केही पनि फरक छैन। यसमा के भन्छ, calculate credit risk weighted assets भन्छ। यो भनेको नि TRWA total risk weighted assets नै हो। हामीले क्यालकुलेसन गर्ने यहाँ पनि टोटल रिस्क वेटेड एसेट्स TRWA नै हो, TRWA नै क्यालकुलेट गर्ने हो है एमा। बीमा के भन्छ, what, हजुर के भन्नुभयो?
बीको सर नगर। हजुर, बीको भनिदिनु न भन्नु।
ल, what is the minimum core capital, what is the minimum core capital requirement as per Nepal Rastra Bank directive भन्दैछ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशिका अनुसार, नेपाल राष्ट्र ब्याङ्कले निकालेको निर्देशिका अनुसार कोर क्यापिटल कति राख्नुपर्छ भन्दैछ। कोर क्यापिटल कति पर्सेन्ट राख्नुपर्छ? 6%। टोटल 10%, कोर क्यापिटल 6% राख्नुपर्छ। 6% भनेको के को 6%? TRWA को 6%। एमा जे निकाल्नुहुन्छ त्यसको 6%। एमा हामीले टोटल रिस्क वेटेड एसेट्स कति निकाल्छौँ त्यसैको 6% के हुन्छ त कोर क्यापिटल रिक्वायरमेन्ट हुन्छ। रिक्वायरमेन्ट भन्छ भने तपाईँले यहाँ रेसियो मात्रै 6% दिएको गिभन लेखेर राख्ने होइन। हेर्नु त, 6% भनेको छ नि, 6% भनेको छ नि होइन, आइरहेको छ स्क्रिनमा, 6% भनेको छ नि, एनआरबीले 6% राख्नुपर्छ भनेर भनेको छ, स्क्रिन आएको छैन?
आएको छैन है, कहाँ गयो? यहाँ छ। ल, 6% भनेको छ नि, हो। यो 6% चाहिँ के त हामीले राख्नुपर्छ, यो 6% चाहिँ राख्नुपर्छ। हो, 6% राख्नुपर्छ। 6% के को बेसिसमा? Total risk weighted assets into 6% चाहिँ हाम्रो के हुनुपर्छ? मिनिमम कोर क्यापिटल राखेको हुनुपर्छ। अब मिनिमम कोर क्यापिटल रेसियो निकाल भने त्यसको लागि हामीसँग कोर क्यापिटलको इन्फर्मेसन पहिल्यै हुनुपर्छ है। रेसियो भन्यो भने कोर क्यापिटलको अमाउन्ट हामीसँग हुनुपर्छ है। क्वेसनबाट एकदमै क्लियर सिम्पल सिम्पल तरिकाले बुझ्न सकिन्छ। क्वेसनलाई अलिकति चिन्न पऱ्यो, क्वेसनले के मागेको बुझ्नु पऱ्यो। What is the minimum total capital requirement भन्दैछ। कति पर्सेन्ट? 10% हो। 10% राख्नुपर्ने मिनिमम टोटल क्यापिटल 10% हो। हो, 10% मिनिमम टोटल क्यापिटल राख्नुपर्ने। सुरु गरौँ। 2075 क्वेसन नम्बर कति हो? यो स्योर सर्ट 10 मार्क्समा आयो है। 2075 question number 16। ल, 2075 question number 16। ल, 2075 question number 16। ल, एमा के निकाल्नु पर्ने छ हामीले? Calculation of total risk weighted assets अथवा क्रेडिट रिस्क वेटेड एक्सपोजर पनि भन्छ है। क्यालकुलेसन अफ के भन्दैछ? क्रेडिट रिस्क वेटेड एसेट्स भन्दैछ। क्रेडिट अथवा टोटल रिस्क वेटेड एसेट्स कुरा एउटै हो। क्रेडिट अथवा टोटल रिस्क वेटेड एसेट्स कुरा एउटै हो। ल, क्रेडिट अथवा टोटल रिस्क वेटेड एसेट्स कुरा एउटै हो। यसको लागि हामीले अस्ति एउटा टेबलमा गरेको थियौँ नि क्यालकुलेसन, त्यस्तै खालको एउटा टेबल बनाउन सकिन्छ। यहाँनिर हामीले यस्तै खालको एउटा टेबल बनाउन सकिन्छ। ल, टेबल बनाइदिउँ है त। ल, यसको लागि हामीलाई चाहिने इन्फर्मेसनहरू दिएको छँदैछ। ल, चाहिने इन्फर्मेसन दिएको छँदैछ। फर्स्टमा के भन्छ? गभर्मेन्ट ट्रेजरी सेक्युरिटिज भन्दैछ। Government treasury securities, government treasury securities, government securities मात्रै लेखिदिएँ है त। गभर्मेन्ट सेक्युरिटिज, ल, गभर्मेन्ट सेक्युरिटिज, गभर्मेन्ट सेक्युरिटिज कति दिइरहेछ? बुक भ्यालु टिप्नुहोस् त। बुक भ्यालु कति दिइरहेछ? 100 मिलियन दिइरहेछ, 100। यसको रिस्क वेट कति छ? रिस्क वेट छ 0%, 0। 100 इन्टु 0ले कति हुन्छ? रिस्क वेटेड एसेट्स 0 हुन्छ। त्यसै गरी गभर्मेन्ट सेक्युरिटिज पछि के दिइरहेछ? गभर्मेन्ट सेक्युरिटिज पछि म्युनिसिपल जेनरल अब्लिगेसन बोन्ड्स भन्दैछ। म्युनिसिपल बोन्ड्स मात्रै लेखिदिन्छु है त। म्युनिसिपल बोन्ड्स, म्युनिसिपल बोन्ड्स मात्रै लेखिदिन्छु। कति म्युनिसिपल बोन्ड्स कति छ? 100 मिलियन छ र यसको रिस्क वेट कति छ तल हेर्नु त। म्युनिसिपल बोन्डको 20% छ। 100 मिलियन, 100 नै हो नि, 100 मिलियन इन्टु 20% वेट हो। ल, डेसिमलमा मात्रै राख्छौँ, 0.20 कति हुन्छ? 20 हुन्छ, 20 हुन्छ। ल, म्युनिसिपल बोन्ड्स, त्यसपछि म्युनिसिपल बोन्ड्स, त्यसपछि residential mortgage, residential mortgage, residential mortgage, residential mortgage. ल, रेसिडेन्टल मोर्गेजको अमाउन्ट कति छ?
500।
500, 500 हो, 500। Risk weight residential mortgage 500, risk weight कति छ? 50% छ। 50% भनेको 0.5। ल, 0.5 डेसिमलमा राख्दा आधा हुन्छ, 250 हुँदो रहेछ। त्यसै गरी रेसिडेन्टल मोर्गेज पछि अर्को एउटा के दिइरहेछ? कमर्सियल लोन्स दिइरहेछ। Commercial loans 300, commercial loans 300 million, commercial loans कति मिलियन? 300 मिलियन छ, 300 मिलियन छ। यसको रिस्क वेट छ 100, 100 भनेको 1 हुन्छ डेसिमलमा राख्दाखेरि, त्यो भनेको 300 नै आउँछ। ल, टोटल रिस्क वेटेड एसेट्स अथवा क्रेडिट रिस्क वेटेड एसेट्स कति हुँदो रहेछ? क्रेडिट अथवा टोटल रिस्क वेटेड एसेट्स 570। ल, 570 मिलियन हो, रुपिज 570 मिलियन रुपिज। माथि इन मिलियन भनेर लेखाएको छैन भने यहाँ इन मिलियन भनेर एन्सर देखाउँदाखेरि इन मिलियन देखाइदिनु। ल, रुपिज 570 मिलियन के हुन्छ त हाम्रो क्रेडिट रिस्क वेटेड एसेट्स अथवा टोटल रिस्क वेटेड एसेट्स हुन्छ, ठिक छ। क्रेडिट रिस्क वेटेड एसेट्स अथवा टोटल रिस्क वेटेड एसेट्स हुन्छ 570 मिलियन। अब बीमा के भन्छ? Calculation of minimum core capital requirement गर्नु पर्यो। बीमा calculation of minimum core capital requirement, minimum core capital requirement निकाल्नु पर्यो। Calculation of minimum core capital requirement. Minimum core capital भन्ने बित्तिकै रुपिज अमाउन्ट सोधिरहेछ। Minimum core capital rupees amount सोधिरहेछ यहाँनिर। कसो कति हुन्छ है? Total risk weighted assets into core capital ratio percentage कति चाहिन्छ भनेछ? कति चाहिन्छ भनेछ? कति चाहिन्छ भनेछ? 6% हो नि। मिनिमम कोर क्यापिटल राख्नुपर्ने कति? 6% हो नि।
ल, 6% हो नि। एनआरबीले के भन्छ? 6% भने होइन? ल, एनआरबीले 6% भने फर्मुलामै तपाईँले थपेर मोडिफाई गरेर राख्दा नि हुन्छ। यसमा केही चेन्ज छैन। हामीले राख्नुपर्ने कति हो? 6%। 6% कोर क्यापिटलको लागि 6%, टोटलको लागि 10%। टोटलको लागि कति पर्सेन्ट? 10%। ल, 10%। ल, त्यही हो है। Total risk assets rupees 570 million, rupees 570 million into minimum core capital requirement कति? 6%। 6% लेख्नुभयो भने पर्सेन्ट हटाउने काम चाहिँ गर्नु होला, नभए 0.06 लेख्दा पनि हुन्छ। ल, 0.06 कति रुपिज हुन्छ?
34.20।
34.20 million.
हजुर सर।
34.20 million के हुन्छ त? मिनिमम कोर क्यापिटल हुन्छ। मिनिमम कोर क्यापिटल कम्तीमा पनि यति हुनपर्ने रहेछ। Core capital minimum core capital हुनपर्ने यति रहेछ। अब के निकाल्नु पर्यो? Minimum total capital requirement, calculation of minimum core capital requirement. एनआरबीले कति चाहिन्छ भन्छ?
10%।
Minimum core capital minimum total capital requirement भन्नु पर्यो, कोर लेखिएछ फेरि। मिनिमम टोटल हो नि यहाँ। ल, minimum total capital requirement, minimum total capital requirement कति छ अरे? एनआरबीले कति भन्छ? 10% भन्छ।
10%।
ल, टोटल रिस्क वेटेड एसेट्स 570 million, राख्नुपर्ने कति? 10%, 0.10 हुन्छ। यो भनेको रुपिज 500, रुपिज 57 मिलियन हो। रुपिज 57 मिलियन के हुनुपर्छ त?
हो सर।
रिस्क के हुन्छ? मिनिमम कोर क्यापिटल हुनुपर्ने हुन्छ। मिनिमम कोर क्यापिटल हुनुपर्ने हुन्छ। ल, यसको बेसिसमा सम्भवतः अरू धेरैवटा क्वेसनहरू हामीले गर्न सक्छौँ होला। यसको बेसिसमा अरू धेरैवटा क्वेसन गर्न सक्छौँ। 75 क्वेसन नम्बर 16 हो है यो। यो कति हो? 75 क्वेसन नम्बर 16 हो। 75 क्वेसन नम्बर 16 हो। ल, 75 क्वेसन नम्बर 16 स्क्रिनसट
सर, त्यो सीको लास्ट देखाइदिनु।
कुनको? ल।
सीको सर, सी।
ल, एकैछिन ल।
माथिबाट देखाउन सर सुरुमा।
ल, म देखाइदिन्छु एकछिन है त। अब 75को यो क्वेसन हेरे पश्चात, 75को त्यो क्वेसन हेरे पश्चात हामीले यो 77 गर्न सकिहाल्छौँ। 78 79 अघि हामीले गरेकै हो। यो 76को अस्ति मैले तपाईँहरूलाई सोल्युसन पठाइदिएको थिएँ। अब 76को यदि तपाईँहरूले अलिकति त्यसमा बुझ्नु भएको छैन भने म 74 गरिदिन्छु। यो 74 ठ्याक्कै त्यो 76को क्वेसन जस्तै छ, यसबाट हामी बुझ्न सक्छौँ। अब भने चाहिँ यो 75को स्क्रिनसट लिनुपर्ने, सार्नुपर्ने के छ, स्क्रिनसट लिनु होला। ल, लिनुहोस् त स्क्रिनसट। 75 क्वेसन नम्बर 16 एको भयो।
भयो।
ल, बी र सीको लिनुहोस् त।
भयो।
ल, एउटा 74 क्वेसन नम्बर 13 हेरौँ है। 13 हो कि 12? 13। ल।
कुन च्याप्टर हो सर? म त भर्खर जोइन भएको।
हजुर?
सर, त्यो सीको एकचोटि फेरि देखाइदिनु न, माथि गरिहाल्नु भयो साथीले, भयो भनिदिइहाल्यो।
च्याप्टर हो?
ल, तपाईँले ल ग्रुपबाट लिनुभयो भने हुन्थ्यो, लिनुहोस् त।
कुन च्याप्टर हो सर यो?
यो commercial bank depository institutions, commercial bank भन्छ न्यू कोर्समा, डिपोजिटरी इन्स्टिट्युसन्स न्यू कोर्समा। हजुर, एउटा क्वेसन सकिसक्यो, एकदम सर्ट एन्ड सिम्पल।
सर, सीको भनेको।
ए ल, तपाईँहरूले धेरै जुम गर्नुभयो भएर हो क्या हो? हेर्नु त, अर्कोमा जाउँ, 74।
जाऊँ सर।
ल, 74 भन्छ, consider the following components of core capital and supplementary capital of a bank. एउटा कुनै पनि ब्याङ्कको कोर क्यापिटलमा पर्ने र कुनै सप्लिमेन्ट्री क्यापिटलमा पर्ने हामीलाई एलिमेन्ट्सहरू दिइरहेछ, कम्पोनेन्ट्सहरू दिइरहेछ। एमा भन्छ calculate core capital of the bank, बीमा भन्छ calculate supplementary capital of the bank, सीमा भन्छ calculate the total capital fund of the bank, total capital fund of the bank, total capital fund of the bank. र डीमा के भन्दैछ? Suppose the bank has total risk weighted assets of 60 million, 60,000 million and the required minimum capital funds as prescribed by the central bank is 10%. Capital funds भन्ने बित्तिकै टोटल क्यापिटलको कुरा गर्छ।
सर, यो कस्ट म्यानेजमेन्ट भन्ने कोर्सको के यो कति नम्बर, कुन च्याप्टर हो नि?
होइन? कमर्सियल ब्याङ्कको?
हजुर।
तपाईँहरूको म्यानेजमेन्ट अफ क्यापिटलमा पर्छ कि कुन्ने? Lesson 9।
Management of capital.
युनिट 9 रहेछ।
लेसन 9मा पर्ला।
हुन्छ हुन्छ सर, म हेर्छु युनिट 9 है।
Does the bank have adequate capital as prescribed by the central bank भन्दैछ। यदि 10% राख्नुपर्ने हो भने योसँग भएको टोटल क्यापिटल पर्याप्त छ भनेर सोधिरहेछ। योसँग भएको पर्याप्त छ भनिरहेछ। यसको लागि तपाईँले रुपिज अमाउन्टतिर गए पनि भयो सकभर, नभए पर्सेन्टेज यो रेसियोमा गएर पनि गरिदिँदा हुन्छ। सकेसम्म रेसियोमा गएर गरिदिनुहोस्, होइन भने रुपिजबाट कम्पेयर गर्न पनि सकिन्छ। कोर क्यापिटल एक्चुअल कति छ भन्ने कुरा सीमा हामीले निकाल्छौँ। मिनिमम हुनुपर्ने 10%को बेसिसमा आउँछ, 10%को बेसिसमा आउँछ। त्यसरी हामीले पत्ता लगाउन सक्छौँ मिनिमम कोर क्यापिटल इनफ छ के क्या, core capital total supplementary capital, core capital total capital enough छ कि छैन भन्ने कुरा है। Core capital supplementary capital enough छ कि छैन भन्ने कुरा त्यसरी पनि हामीले थाहा पाउन सकिन्छ। कस्तो क्वेसन नम्बर 10 पछिको फरक छ भन्नुको मतलब 10 पछिको यो 10 पछिको केही फरक छैन, यो क्वेसन सेम छ, तपाईँलाई अलिकति भाषा फरक लाग्यो। यो 11 देखिको यो 11 भन्दा पछाडिको न्यू कोर्सकोले मात्रै पढ्नुपर्छ, त्यसको लागि हामी फर्दर क्लास गर्छौँ है। न्यू कोर्स र सिबिएमले पढ्नुपर्छ, ओल्ड कोर्सले पढ्दैन। त्यही भएर आजसम्म हामी जे पढ्दैछौँ, हिजो र आज, अस्ति र आज हामीले जे पढ्यौँ त्यो चाहिँ हाम्रो ओल्ड कोर्स र न्यू कोर्स दुइटालाई मिल्ने टपिक हो र सम्भवतः हिसाब आउने पनि यहीँबाट हो है। हिसाब आउने पनि मोस्ट अफ the chances यहीँबाट छ। ओल्ड कोर्सले पढ्नु पर्दैन, त्यो 11 भन्दा पछाडिको त्यो रेसियोको पार्ट हो, ब्याङ्कको पर्फर्मेन्स इभ्यालुएसनको पार्ट हो, त्यो हामी न्यू कोर्सलाई मात्रै भोलिबाट पढाइहाल्छौँ, भोलिबाट पढाइहाल्छौँ है, भोलिबाट हुन्छ त्यसको। त्योभन्दा पछाडिको पार्ट बी हो, मैले भनेको थिएँ त सुरुकै दिनमा हामी दुई पार्ट पढ्छौँ, एक पार्ट चाहिँ सबैलाई काम लाग्छ, एक पार्ट अब तपाईँहरूलाई लिमिटेडलाई काम लाग्छ भनेर है।
सर, यो कमर्सियल ब्याङ्क म्यानेजमेन्टको कि 2076 क्वेसन नम्बर 19, पेज नम्बर 193को एकचोटि हेरिदिनु न।
एकचोटि मलाई त्यसको लागि पर्सनल्ली त्यो क्वेसन टेक्स्ट गरिदिनु न ल।
हुन्छ सर।
ल ल 74मा जाउँ
हुन्छ सर, जाउँ।
एकछिन है। ल ल 74मा जाउँ। 74को हामीले ठ्याक्कै जसरी 76को गरेका थियौँ त्यसरी हामीले निकाल्न सकिन्छ। ल मैले त्यसको लागि यही फर्मेट लिएर आएँ, सजिलो हुन्छ, यही फर्मेट लिएर आएँ, सजिलो हुन्छ। ल 74 हेर्नु है, सेम छ, 76 र 74 उस्तै उस्तै छ। ल 74 क्वेसन नम्बर 13 हो नि, 74 क्वेसन नम्बर 13 हो। अस्ति हामीले लेखेको फर्मेट थियो, त्यसबाट कुन कुन कोर क्यापिटल कुन कुन सप्लिमेन्ट्री क्यापिटल तपाईँले याद गर्न सक्नुभयो होला है, याद गर्न सक्नुभयो होला। पेड अप, पेड इन होइन, paid up, premium, GR, CR, CARE भनेर भनेको थिएँ मैले। कोर क्यापिटलमा paid up capital, paid up capital, paid in capital पनि पर्छ है। Share premium, general reserve, CR भनेको क्यापिटल रिडेम्सन, सिए भनेको क्यापिटल एडजस्टमेन्ट र आरई भनेको रिटेन अर्निङ। यति कुराहरू कोर क्यापिटलमा पर्छ जेनरली। ल यहाँनिर के के पर्छ? यो तिनवटा पेड अप, पेड इन र जेनरल रिजर्भ पर्छ। पेड अप, पेड इन र जेनरल रिजर्भ केमा पर्छ? ए को कोर क्यापिटल अफ the ब्याङ्कमा पर्छ। ए को कोर क्यापिटल अफ the ब्याङ्कमा सेयर होल्डर्स इक्विटीभित्र पर्छ। Paid up capital, paid up capital, paid in capital. ल paid in capital, paid up capital कति भन्दैछ?
3000।
ल पेड अप क्यापिटल कति छ, पेड इन क्यापिटल कति छ? 3400, 3400, 3400, 3000। Share holders equity minus total deduction, त्यो कुरा त बिर्सिनु भएको छैन होला नि। 3400। जेनरल रिजर्भ 600, जेनरल रिजर्भ 600। Total deduction अन्त केही छ? टोटल डिडक्सनको केही छ? केही दिएको छ? छैन नि, छैन। भनेपछि 3400 र 600 जोड्दा 4000 के हुन्छ त हाम्रो?
4000 के हुन्छ? Core capital, tier I capital हुन्छ। यदि हामीलाई यो टोटल डिडक्सनमा पर्ने इन्टेन्जिबल एसेट्स, गुडविल र फिक्टिसियस एसेट दिएको भए हामीले के गर्थ्यौँ? घटाउनु पर्थ्यो। के गर्थ्यौँ त? घटाउनु पर्थ्यो। त्यो दुईवटा चिज घट्थ्यो है। 4000 कि मिलियन के भयो त? हाम्रो कोर क्यापिटल भयो। 4000 मिलियन कोर क्यापिटल भयो। 4000 मिलियन कोर क्यापिटल भयो। अब बीमा के भन्छ? सप्लिमेन्ट्री क्यापिटल निकाल भन्छ। बीमा के भन्छ? सप्लिमेन्ट्री क्यापिटल निकाल भन्छ। बिर्सिनु भयो कि छैन? फर्मेटमा यहाँ थियो नि, कोर क्यापिटलको फर्मेट यो थियो, सप्लिमेन्ट्री क्यापिटलको फर्मेट यस प्रकार थियो, सप्लिमेन्ट्री क्यापिटलको फर्मेट यस प्रकार थियो। अब बाँकी रहेको सप्लिमेन्ट्री क्यापिटलमै पर्ने चिजहरू दिएको छ। तपाईँहरूले फर्मेट कण्ठ पार्ने काम गरिहाल्नु भयो होला। मैले त त्यति विश्वास त लिनु पऱ्यो नि, होइन? त्यति विश्वास त लिनु पऱ्यो। ल, सप्लिमेन्ट्री क्यापिटलको लागि हामीसँग के के छ? Subordinate term loans, subordinate term loans, general loan loss provision र इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ, यही नै दिएको छ जस्तो लाग्यो। हेर्नु त, के दिएको छ? यही नै दिएको छ जस्तो लाग्छ। के दिइरहेछ? ल, के दिइरहेछ? जे सबअर्डिनेटेड टर्म लोन्स 1500, जेनरल लोन लस प्रोभिजन 25 र इन्भेस्टमेन्ट एडजस्टमेन्ट 200। 1525 र 200 हो।
हो।
1525, 1525 र 200, 200।
25, 200।
ल, जोड्नुहोस्, कति आउँछ? 1725।
25।
1725। ल, rupees 1725 million. Hence the supplementary capital of the bank is 1500, 1725, of the bank is 1725 million, 1725 million. ल, 1725 मिलियन। अब सीमा जाउँ। सीमा के भन्दैछ? टोटल क्यापिटल फन्ड्स निकाल भन्दैछ। टोटल क्यापिटल फन्ड्स भनेको के के मिलेर बन्छ? Core capital plus supplementary capital हो नि। Core capital plus supplementary capital मिलेर के भन्छ? टोटल क्यापिटल फन्ड हुन्छ। Core capital plus supplementary capital भएर टोटल क्यापिटल फन्ड बन्छ। ल, लेख्नुहोस् त, total capital fund, total capital fund बराबर core capital plus supplementary capital. Core capital छ 4000 प्लस सप्लिमेन्ट्री क्यापिटल छ 1725, जोड्दा कति आउँछ?
5725।
5725 million, 5725 million. ल, 5725 million, 5725 million. ल, के हो यो? सी हो नि। सुस्मिता अधिकारी, तपाईँ क्लासमा हुनुहुन्छ? एकचोटि त्यहाँ टेक्स्ट गरिदिनु त केही। ल, अब डीमा जाउँ। डीमा हाम्रो लास्ट एउटा अवस्था छ। के छ? 76मा नि थियो यस्तो, डीमा यही भन्थ्यो। ल, त्यस्तै भनिरहेको छ है। 40,000 अनि कोर क्यापिटल राख्नुपर्ने 6%। ल ल, म तपाईँलाई एउटा टेक्स्ट गर्छु। ल, ठिक छ, टेक्स्ट गर्छु है। टेक्स्टमा भन्नुपर्ने छ तपाईँलाई एउटा कुरा। यही तपाईँको यो, ल, यो हाम्रो अर्को पार्ट बीको छ नि, मैले करेक्सन गरेर लेखाइदिएको फर्मुलाहरू थियो नि, त्यो जुन हाम्रो यहाँ हाम्रो क्लासमा गर्दा गर्दै उडेको थियो नि त्यो फाइल, त्यो तपाईँले सार्नु भएको छ भने एकचोटि पठाइदिनु है। त्यो मैले एकचोटि मिलाइदिएको थिएँ नि क्लासमा सबै कुरा, त्यो छ भने पठाइदिनु न। ल, डीमा suppose the bank has total risk weighted assets of rupees 60,000 million, TRWA, total risk weighted assets TRWA दियो, and the required minimum capital fund of the fund as prescribed by central bank is 10%, 10% राख्नुपर्ने छ of total risk weighted assets. Does the bank have adequate capital as prescribed by the central bank भन्दैछ। योसँग भएको क्यापिटल पर्याप्त छ त भन्दाखेरि दुईटा तरिकाले हामीले हेर्न सक्छौँ। एउटा रेसियोलाई तुलना गर्ने, एउटा अमाउन्टलाई तुलना गर्ने, एउटा रेसियोलाई तुलना गर्ने, एउटा अमाउन्टलाई तुलना गर्ने, एउटा रेसियोलाई तुलना गर्ने, एउटा अमाउन्टलाई तुलना गर्ने। अमाउन्टलाई तुलना गर्ने हो भने कति हुनु पर्यो? 10,000 इन्टु 10 10% इन्टु 60,000, 60,000को 10% कति? 6,000 हुनुपर्ने टोटल क्यापिटल, 6,000 हुनुपर्ने टोटल क्यापिटल यदि रुपिजमा हेर्ने हो भने हुनपर्ने मिनिमम क्यापिटल हो नि, मिनिमम क्यापिटल फन्ड हो नि। अघि हामीले निकालेको थियौँ नि यहाँनिर, मिनिमम क्यापिटल फन्ड कसरी निकालेको थियौँ? Minimum total capital requirement percentage 10 percentage into TRWA गरेको थियो नि, होइन? 10 पर्सेन्टेज इन्टु टिआरडब्लुए गरेको थियो। त्यसै गरी गर्दाखेरि यहाँनिर रुपिजमा कम्पेयर गर्ने भने 6,000 हुनपर्ने रहेछ, हुनपर्ने मिनिमम यी 10% एनआरबीले भनेअनुसार हुनुपर्ने 6%। छ कति? 6 5725। पर्याप्त छ? छैन। काफी छ? एडिक्वेट छ? छैन। हो, यो अमाउन्टमा भन्ने हो भने यसरी भन्न सकिन्छ, अमाउन्टमा यसरी भन्न सकिन्छ। अब यहाँ एन्सर हामीलाई रेसियोमा दिइरहेछ, एन्सर हामीलाई रेसियोमा दिइरहेछ, हामीले रेसियोमा डिसिजन दिन सक्छौँ। रेसियोमा डिसिजन दिन के मिनिमम छ 10% चाहिने। हामीलाई यो ब्याङ्कको चाहिँ कति छ त रेसियो मिनिमम कोर के भन्छ, क्यापिटल रेसियो यसको कति छ भनेर कोर क्यापिटल रेसियो सिसिआर निकाल्न पर्यो भने के गर्न सकिन्छ? माथि कोर क्यापिटलको अमाउन्ट हामी के गर्छ? टोटल हो, 10% टोटल हो नि। ल, टोटल क्यापिटल रेसियो निकाल्न पर्यो अथवा capital adequacy ratio CAR, capital adequacy ratio अथवा टोटल क्यापिटल रेसियो अथवा सिएआर क्यापिटल एडिक्वेसी रेसियो निकाल्नु पर्यो भने माथि टोटल क्यापिटल तल टिआरडब्लुए। ल, रेसियो निकाल्ने हो भने चाहिँ माथि टोटल क्यापिटल कति हो? 5725 डिभाइड बाई टिआरडब्लुए 60,000, कति पर्सेन्ट आउँछ? 9.54% आउँछ। यदि पर्सेन्टेजमा लग्ने भने डेसिमलमा इन्टु 100 गर्दाखेरि चाहिँ पर्सेन्टेजमा गयो, 9.54% आउँछ। 10 हुनपर्ने, जस्ट 9.54% छ भनेपछि काफी छ कि छैन, त्यसरी पनि हामीले डिसिजन दिन सक्छौँ। ल, मिनिमम कोर क्यापिटलको हामीले हेरौँ है त। मिनिमम कोर क्यापिटलको यहाँ हामीले 76मा चाहिँ रुपिजबाट गरेर रहेछौँ, 76मा चाहिँ रुपिजबाट गर्दा रहेछौँ हो। 57 मिलियन। ल, डीको गरेनौँ हामीले यसमा कि के हो यो? 75 75 75, 76मा हेर्नुपर्ने नि त, कहाँ गयो 76? ल, 76मा, ल ल, 76मा रुपिजमा निकालेर नि गर्नु मिल्छ है। मैले दुइटै अवस्था भने नि, दुइटै अवस्था भने रुपिजमा निकालेर गरिदिँदा नि केही फरक पर्दैन, किन भन्दाखेरि गलत डिसिजन आउँदैन त्यसबाट पनि। रुपिजमा ट्याली गर्दा नि भयो, रेसियोमा ट्याली गर्दा पनि भयो। ल, core capital ratio, core capital ratio हामीले यहाँ गर्न लाग्यो टोटल क्यापिटल है, टोटल हो नि, टोटलको लागि 10% चाहिन्छ भनिरहेको छ, त्यसले क्यापिटल फन्ड्स भन्छ अथवा क्यापिटल एडिक्वेसी भन्छ। टोटल क्यापिटल रेसियो अथवा capital adequacy ratio, capital adequacy लेखे नि हुन्छ, टोटल क्यापिटल रेसियो लेखे नि हुन्छ। टोटल क्यापिटल रेसियो भनेपछि माथि टोटल क्यापिटल, माथि टोटल क्यापिटल, माथि टोटल क्यापिटल कति छ? टोटल क्यापिटल 5725, 5725, तल टिआरडब्ल्यू कति दिएको? 60,000 दिएको। ल, कति आउँछ अरे? 0.0094 हो,
0.0954।
ल, 0.0954 भनेपछि 9.54%।
54 हजुर।
ल, 9.54%। अब के भन्छ एनआरबीले कति चाहिन्छ भन्थ्यो? एनआरबीले कति चाहिन्छ भन्थ्यो?
10%।
एनआरबीले 10% चाहिन्छ भन्थ्यो, तर योसँग कति छ? जस्ट 9.54% मात्रै छ। According to NRB, commercial banks depository institution should maintain 6%, के भन्छ 10% total capital, 10% total capital, total capital ratio. Here the bank has 6.94% of 6.54% of total capital ratio, total capital ratio. So the bank does not have, does not have भन्नु पर्यो यहाँ, does not have. So the bank does not have adequate total capital as prescribed by NRB अथवा एडिक्वेट क्यापिटल, एडिक्वेट क्यापिटल मात्रै भन्दा पनि त्यसले टोटल क्यापिटलकै कुरा जनाउँछ। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सकिन्छ, यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। ल, स्क्रिनसट लिनुहोस्। यो 74 क्वेसन नम्बर 13, यो 74 क्वेसन नम्बर 13। ल, ओल्ड कोर्स न्यू कोर्स दुवैलाई मिल्ने र इक्जाममा आउन सक्ने एकदमै हाई प्रोभाबिलिटी भएको पार्टी हो है, एकदमै हाई प्रोभाबिलिटी, हाई प्रोभाबिलिटी, एकदम हाई प्रोभाबिलिटी।
अब तल सर।
हजुर,
बी नम्बरको देखाउनु न, स्क्रिनसट लिन्छु।
ल ल, बी र सीको लिनुहोस् त। ल, डीको लिनुहोस् त। ल, अब मैले तपाईँहरूलाई क्लास,
सर अहिले हामीले यो गरिराखेको च्याप्टर 3 र 4 एकैचोटि हो?
हजुर हजुर,
3 र 4 एकैचोटि हो कि के हो यो? ए अँ
यो 3 र 4 एकैचोटि होइन, यो जस्ट लेसन 4 मात्रै हो। लेसन 4 यस्तो हो के तपाईँहरू ओल्ड कोर्समा हुनुहुन्छ भने डिपोजिटरी इन्स्टिट्युसन्स हो, न्यू कोर्समा हुनुहुन्छ भने कमर्सियल ब्याङ्क्स हो, कुरा त्यति हो है।
मोनिटरी हजुर। ए हजुर।
ल ल, अब मैले यसबाट तिनवटा क्वेसन।
सर
हजुर,
आज दुईटा गऱ्यो होइन, अब एसाइनमेन्ट चाहिँ कुन कुन हो नि?
आज असाइनमेन्ट सबै थियो नि, कम्प्लिट गर्नुभयो 74 माथिको अरू?
म त केही नै गरेको छैन, त्यो लाइन गएँ त्यही नै हस्पिटल जानु पऱ्यो, यताउता गर्नु पऱ्यो, झ्याउ हो, म त केही गर्नु पाएन।
अब के हो भने त आज चाहिँ गर्न मन छ कि छैन त? झ्याउ भएको छ कि छैन आज?
आज छैन, अब आज गर्ने हो त्यही भएर सोधेँ।
हो। ल, यसमा यो 74 75 अहिले हामीले क्लासमा गऱ्यौँ, 76को मैले सोल्युसन हालिदिएको छु, 77 78 79 यो सबै यति क्वेसन छ नि, हेरेर नहेरेर कसरी हुन्छ मिलाउने ट्राई गर्ने है।
74बाट?
हजुर, 74देखि माथि।
ओके।
ल, अब मैले तपाईँहरूको धेरै टाइम लिइनँ, टाइम खाइनँ, बरु यो 15 मिनटमा तपाईँहरूले फेरि प्र्याक्टिस गर्नु होला, रिप्र्याक्टिस गर्नु होला, हेर्नु होला। यो क्वेसन आउने सम्भावना एकदमै धेरै हाई हो। अब 8 बजीबाट हामी कर्पोरेट फाइनेन्समा भेट्छौँ। फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ पढाइ भइरहेछ तपाईँहरूको। अब यसपछि 11 बजीसम्म क्लास हुने भए भएर बिचमा तपाईँ यो ब्रेकलाई नै इन्जोय गर्नु। इन्जोय गर्नुको मतलब पढेर इन्जोय गर्नेले पढेर इन्जोय गर्नु, लडेर इन्जोय गर्नेले लडेर इन्जोय गर्नु है त। हुन्छ?
अनि भोलि बिहान क्लास हुन्छ कि नै सर?
भोलि हुन्छ।
हुन्छ, हुन्छ।
भोलि डे टाइमको सेड्युलहरू आउँछ मजाले है।
हस् सर।
ल, भोलि डे टाइमको सेड्युलहरू
सर, यो 11 पछिको चाहिँ गर्नु पर्दैन?
दिउँसो हुन्छ होला नि, होइन सर, भोलि बिहान?
हुन्छ, हुन्छ। भोलि तपाईँहरू न्यू कोर्सको साथीहरूको यो क्लास हुन्छ के? ए, 11भन्दा पछाडिको छ नि यो रेसियोको, 11, 12, 13, 14 क्लास हुन्छ।
सर।
हजुर।
त्यो 11देखि तलको त्यो क्वेसनको फर्मुलाहरू हालिदिइराख्नु न अहिले।
ल, त्यसको फर्मुलाहरू म हालिदिइराख्छु, तर त्यसमा
सर, पिडिएफ चाहिँ पठाइदिनु है।
कहिलेको?
यो आजको गरेको कि।
ल, त्यसको फर्मुलामा हालिदिइराख्छु, तर त्यसमा केही एडिटहरू आवश्यक छ के। मैले सुस्मितालाई भनेको थिएँ अघि, सुस्मिताजीले ग्रुपमा पठाइदिनु है। यो हाम्रो अर्को पार्ट बी छ नि, तपाईँले अस्ति नै त्यो एडिट गरेर मैले सबै सच्याइदिइसकेपछि लेख्नु भएको छ, सुस्मिता अधिकारी लेख्नु भएको छ नि, त्यहाँ ग्रुपमा हालिदिनु ल। ल, सुस्मिताले हालिदिनुहुन्छ।
सर।
हजुर।
के भोलि डे हुन्छ क्लास कि मर्निङमा के हुन्छ?
भोलि डे हुन्छ। अर्को सरले चाहिँ मर्निङ लिनुहुन्छ के हुन्छ उहाँलाई सोध्न बाँकी छ, उहाँसँग सल्लाह भएको छैन होइन। पठाइदिनुहुन्छ सपनाजी, टेन्सन छैन, उहाँ एकदमै बुझ्ने स्टुडेन्ट हुनुहुन्छ, सुस्मिता एकदम बुझ्ने हुनुहुन्छ है। भोलि उहाँको मर्निङ हुन्छ के छ, अथवा तपाईँहरूको अब यो भोलि एफआइएम न्यूको यसैको बाँकी रहेको पार्ट पढाइ हुन्छ, त्यसमा म सिबिएमलाई नै बोलाइहाल्छु। एफआइएम न्यूको यसैको बाँकी रहेको क्वेसन छ नि, यसको बाँकी रहेको अर्को पार्ट रेसियोको पार्ट पढाइ हुन्छ। एफआइएम ओल्डको मोर्गेज पढाइ हुन्छ, अस्ति नै जुन हामीले आधा राखेका थियौँ, एफआइएम ओल्डको मोर्गेज हुन्छ, एफआइएम ओल्डको मोर्गेज एन्ड एबिसी हुन्छ। त्यसपछि इन्भेस्टमेन्टको उहाँले आज के गर्नुहुन्छ त्यसमा भर पर्यो। र कर्पोरेट फाइनेन्सको चाहिँ आज हामीले फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ पढ्छौँ, भोलि पनि त्यही पढ्छौँ र भोलि फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङलाई सकाउँछौँ है। ल, 8 बजेबाट भेटौँला।
हुन्छ सर।
अहिलेको लागि यति नै, अहिलेलाई यति नै। तपाईँहरूलाई पिडिएफ आइहाल्छ है।
Thank you sir.
हिजो लाइन क्लास भयो सर।
ल, यसको सब हिजो बेलुका 8, 9 बजेबाट कर्पोरेट फाइनेन्समा फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ भएको थियो।
इन्भेस्टमेन्टको नि नयाँ च्याप्टर सुरु गर्नु भएको हो हिजो सरले।
हो, नयाँ च्याप्टर सुरु गर्नुभएको थियो, 1 घन्टा यताउता मात्रै भयो, गफसफ मात्रै भएको थियो। अब म फेरि त्यसलाई मजाले आज फेरि एकचोटि बुझाएरै सुरु गर्छु भन्नुभएको छ सरले।
हजुर, थोरै फर्मुला मात्र लेखेको हो।
हो, त्यो क्लास लिनु होला है त। ल, अहिले एकछिनमा भेटौँला। अब 13 मिनटको ब्रेक तपाईँहरूलाई, अनि कर्पोरेट फाइनेन्समा भेट्छौँ है त। ल, यो पिडिएफमा पठाइदिन्छु, यसमा 4वटा सोल्युसन छ, जस्ट दुईवटा तपाईँले गर्न बाँकी रह्यो। यसलाई पनि सकेसम्म नहेरी यसो कम्प्लिट गर्नु नि सबै क्वेसन है त।
ओके सर, म त कम्प्लिट गरिसकेँ।